सबैजना सन्चै हुनुहुन्छ होला होइन। फर्स्ट अफ अल त सबैजना सब्सक्राइबरलाई thank you so much है, किनकि मेरो 5K cross भएर अब 6K रनिङमा छ। सो त्यसको लागि चाहिँ सबैजनालाई मुरी मुरी धन्यवाद होइन। अनि आज चाहिँ एउटा सानो इन्फर्मेसनको भिडियो लिएर आएको छु, किनकि सबैजनालाई थाहा भइसक्यो कि म ग्रिसमा छु होइन, सर्बियाबाट म ग्रिसमा छु भनेर। सो ग्रिस कसरी आएँ, कताबाट आएँ, के गरेर आएँ, कसरी आएँ भनेर सबै मैले पुरानो पुरानो भिडियोहरूमा गएर हेर्नु, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर मैले हालेको छु। जसले हेर्नुभएको छ उहाँहरूलाई त थाहा नै छ म कसरी आएर, कस्तो दुःख भयो, कति जङ्गलमा सुतेँ भनेर होइन। सो तपाईँहरूले त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यो भिडियो पनि हेर्नु होला होइन। अनि आज चाहिँ टपिक के को बारेमा भने आज चाहिँ एकदम धेरै एकदम हुन्छ नि, एकदम 30-31 दिन काम गरेको, एकदम पसिना कालो भएको छु होइन, एकदम मेहनत गरेको फल आज मतलब स्यालेरी आएको दिन होइन। सो त्यही भएर आज म तपाईँहरूको लागि यस्तो गर्मीमा पनि पसिना आइरहेको छ, तैपनि मेरो सब्सक्राइबरहरूलाई भिडियो टाइम टाइममा भिडियोहरू दिउँ, केही इन्फर्मेसनहरू दिउँ भनेर म तपाईँहरू सामु आएको छु होइन। सो स्यालेरी आएको भएर होइन, अब ग्रिसमा स्यालेरी कति हुन्छ त भनेर मलाई धेरैले क्वेसन गर्नुभएको, यो क्वेसन पनि हो, म एन्सर पनि यसमै दिँदैछु होइन। सो स्यालेरी आएको दिन तपाईँहरूलाई स्यालेरी कति हुन्छ होइन, आवरको कति हुन्छ र मन्थली स्यालेरी कति हुन्छ, छुट्टी हुन्छ कि हुँदैन भनेर, अनि यहाँ लिगल इलिगल भनेर भन्नुभयो, त्यो सबैको एन्सर म दिनेछु होइन। सो सबैजनाले स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो होइन। अनि जो जो मेरो पुरानो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले यो भिडियो सेयर गरिदिनु होला। अनि जति पनि नयाँ हुनुहुन्छ सो प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सुरुमा सब्सक्राइब गरिदिनु अनि तपाईँहरू भिडियो हेरिदिनु होला। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि मैले जे भन्न खोजेको त्यो तपाईँहरूले बुझ्नुहुन्न। सो त्यही भएर स्किप चाहिँ नगरिदिनु होला। ओके, म टपिक चाहिँ स्टार्ट गर्छु। सो अब आज चाहिँ एकदम स्यालेरी आएको दिन होइन। सो हाम्रोमा यहाँ ग्रिसमा चाहिँ कस्तो रुल्स हुन्छ भने तपाईँको 1 तारिकदेखि लिएर काउन्ट हुन्छ, अनि हामीले 1 तारिक स्यालेरी पाउने हो नि त। प्रायःको एग्रिकल्चर फिल्डमा चाहिँ यस्तै नै हुन्छ। अब हामीले चाहिँ 1 तारिकदेखि 1 तारिकमा पाउँदैन, हामीले चाहिँ 14-15 तारिकमा पाउँछ होइन। आज चाहिँ हामीले अलिकति चाँडै पाएको होइन, किनकि हाम्रो यहाँको मेन मान्छे चाहिँ आफ्नो गाउँ जाँदैछ। सो त्यही भएर नै हामीले चाँडै पाएको हो। सो स्यालेरी चाहिँ कति हुन्छ, के हुन्छ भनेर मैले तपाईँलाई सबै कुरा भन्नलाई म आज जाँदैछु। सो सबैजनाले हेरिदिनु होला है त। अनि कस्तो हुन्छ भने यहाँ चाहिँ ग्रिसमा छुट्टी हुँदैन। जस्तै छुट्टी तपाईँले लिनुभयो भने तपाईँलाई नै घाटा हुन्छ। जस्तै अरू दिनमा छुट्टी हुन्छ होइन, जस्तै यहाँ गभर्मेन्टको रुल्स अनुसार छुट्टी पायो भने चाहिँ छुट्टै कुरो, तर अब सबै आफ्नै सँगैको साथी काममा गइरहेको छ, आफू छुट्टी लियो भने आफूले 50 युरो 60 युरो कमाएन, साथीले कमायो नि त। त्यही भएर चाहिँ प्रायः मान्छेहरू चाहिँ छुट्टी नलिकन जानुहुन्छ। 30 दिनमा 30 दिनै, 31 दिनमा 31 दिनै काम गर्नुहुन्छ होइन। सो त्यही भएर नै हामी चाहिँ अब कम्पलसरी, म चाहिँ अहिलेसम्म छुट्टी लिएको छैन, एक दिन छुट्टी लिन्छु, त्यो पनि अस्ति सन्डे मार्केट जाँदाखेरि तपाईँले सन्डे मार्केटको भिडियो पनि तपाईँले के भन्छ मेरो भिडियोजहरूमा गएर हेर्नु होइन। सन्डे मार्केटको भिडियो पनि छ, त्यहाँ चाहिँ किन जान्छु भन्दाखेरि सस्तो सस्तोमा सामानहरू, लुगाहरू, इच एन्ड एभ्री कुराहरू पाउने भएको भएर म सन्डे मार्केट गएर केही कुराहरू किनेर लिएर आउँछु होइन। त्यही भएर हो। अनि आज मेरो स्यालेरी चाहिँ कति आयो होला त, सबैजनाले गेस गर्नुहोस् त कति आयो होला। सो अब यो भिडियो हाल्दाखेरि होइन, यो हावा हो, यो मनपरी भन्ने मान्छे हुन्छ नि, फेरि त्यो मनपरी भन्ने मान्छे अरू हुँदैन कि, फेरि नेपालीहरू नै हुन्छन् क्या। त्यो किन अब थाहा छैन मलाई होइन। जति पनि मलाई राम्रो भन्नुहुन्छ, मलाई राम्रो सोच्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि मलाई नराम्रो सोच्नुहुन्छ, यो हावा हो, यो दले हो, यो जे भन्नुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि उहाँहरूले यो भिडियो हेरेर कमसेकम मलाई कमेन्ट गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। सो स्यालेरी चाहिँ अब हाम्रो यहाँनिर कस्तो हुन्छ भने घन्टाको 5 युरोले तपाईँको 30 दिनमा लगभग मेरो चाहिँ कति भएको थियो, लगभग 292 घन्टा भएको थियो होइन। अनि भनेपछि 292 के भन्छ आवर भएको थियो भने तपाईँको त्यसले 5 इन्टु गर्दाखेरि लगभग मेरो 1500 आएको थियो, लगभग 1500 जति आएको थियो होइन। सो त्यसमा अब हाम्रो मेसको खानेकुराहरू यताउता गरेर कट गरेर मैले 1460-65 जति कमाएँ। अनि त्यही हो, अब त्यति जति कमाएँ। सो मैले 1500 नै पाएँ भनौँ होइन। अनि 1500 नै पाएँ। अब तपाईँहरूलाई म सबै कुराहरू देखाउने छु, स्यालेरी कति भयो के भयो। तर यसको मतलब यो होइन कि तपाईँहरूलाई मैले पैसा देखाएँ भने चाहिँ नसोच्नु, किनकि अलिकति नराम्रो सोच्नुहुन्छ होइन कति प्रायहरूले होइन। अब म त्यो जस्तो नराम्रो भन्न देखाउन खोजेको होइन, तर मेरो स्यालेरी कति हो, स्यालेरी कति हुन्छ, फ्याक्ट कुराहरू भन्नु खोजेको। किनकि जति पनि मैले भिडियोहरू बनाउँछु रियालिटी नै बनाउँछु, डङ्कीदेखि लिएर म कसरी आएँ होइन। अनि रहेको कुरो के भन्छ, सर्बियादेखि रोमानियादेखि कतैबाट आउँदा लिगली हुनसक्छ कि सक्दैन। अब हामी यहाँ लिगली हुनु चाहिँ अलिकति गाह्रो छ। ग्रिसमा स्यालेरी चाहिँ राम्रो भएको भएर एग्रिकल्चरमा मात्र होइन, तपाईँ आउट फिल्डमा जानु, जस्तै एथेन्समा गएर, एथेन्स अथिना भन्छ होइन, क्यापिटल सिटीमा गएर काम गर्नुहोस् होइन, स्यालेरी तपाईँको 1200, 1300, 1400, 1500, 1600 मजाको हुन्छ है स्यालेरी चाहिँ। अब त्यो चाहिँ स्यालेरी चाहिँ राम्रै हुन्छ, तर यहाँबाट इमर्जेन्सीमा नेपाल जानु पऱ्यो भने चाहिँ जान पाउँदैन, मुस्किल छ, गाह्रो छ होइन। त्यही भएर यहाँ चाहिँ अब सर्ट टर्मको लागि कमाउने अनि ब्याक टु नेपाल जाने या ब्याक टु यताबाट अर्को कन्ट्री छिर्ने हो भने चाहिँ त्यो सोचले आउनुहुन्छ भने आउनु होइन। तर दुःख चाहिँ धेरै छ, दुःख गरे अनुसार कमाइ पनि छ है। सकेसम्म तपाईँहरू यो कन्ट्रीमा नआउनु होला, किनकि जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा बस्नु होला, लिगल हो होइन।
यहाँ आइसकेपछि तपाईँ इलिगल हुन्छ होइन। त्यही भएर नै तपाईँहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ 10 चोटि सोच्नु होइन, केही कुराहरू बुझ्नु छ, केही कुराहरू जान्नु छ भने इन्स्टाग्राममा मेसेज गर्नु। सो टिकटकमा धेरै मेसेज आएको छ, टिकटकमा चाहिँ म रिप्लाई दिन पाउँदिनँ, मलाई चाहिँ इन्स्टाग्राममा मेसेज गर्नु होला होइन। अनि अर्को कुरो चाहिँ के हो भने अब प्रायः मान्छेहरू छ, कतिजना मान्छेहरू अरू अरू कन्ट्रीबाट नै आउनुभएको छ। हिजो अस्ति भर्खर रोमानियाबाट नै आउनुभएको छ दुईजना ब्रदरहरू होइन। सो साइप्रसबाट आउनुभएको छ, अनि त्यो लगायत अल्बानिया, मेसिडोनिया, के भन्छ मोन्टेनेग्रो यताबाट आउनुभएको छ होइन। त्यही नै हो, अब तपाईँहरू दुःख गर्न सक्नुहुन्छ, एग्रिकल्चर फिल्डमा काम गर्न सक्नुहुन्छ, गरेको गरेको बानी छ भने चाहिँ आउँदा हुन्छ होइन। के भन्छ, दुःख गरे अनुसारको पैसा चाहिँ छ है, म चाहिँ त्यही नै भन्छु। त्यो त्यही हो, तर विचार गरेर आउनु, धेरै विचार गरेर आउनु, त्यही नै हो। अनि आज चाहिँ मेरो स्यालेरी कति आयो अब त्यो सो गर्न जाँदैछु म आज होइन। सो त्यही भएर अब स्यालेरी चाहिँ त्यही नै हो, 1500 जति आएको छ होइन। खुसी छु किनकि धेरै पसिना चुहाएर, धेरै अब के भन्छ यस्तो चर्को घाममा काम गरेर कमाएको पैसा हो होइन। त्यही भएर तपाईँहरू चाहिँ अब हेरिदिनु, अनि के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु, अनि नेक्स्ट भिडियो तपाईँलाई के को बारेमा थाहा पाउनु मन लागेको छ त्यो पनि भनिदिनु, त्यो पनि म भन्नेछु। अनि अर्को कुरो टिआरसीको बारेमा पनि भिडियो तपाईँहरूलाई जान्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म टिआरसीको बारेमा पनि बनाउँछु। अनि व्हाइट कारको बारेमा पनि बनाउँछु। व्हाइट कार चाहिँ कस्तो हुन्छ भने यहाँबाट अब जस्तै हामी गाउँमा छ भने हामीलाई यहाँबाट पुलिसको डर हुन्छ होइन, हामीलाई पुलिसको डर हुन्छ। अब यहाँबाट हामी अरू के भन्छ मेन सिटीतिर गयो भने हामीलाई पुलिसले समात्यो भने हामीलाई डिपोर्ट गर्ने चान्स धेरै हुन्छ। सो व्हाइट कार भयो भने चाहिँ हामीलाई पुलिसकोबाट डर हुँदैन, हामी यो ग्रिसभरि हामी जहाँ पनि जान सक्छौँ, जता पनि घुम्न सक्छौँ होइन। सो व्हाइट कारको बारेमा पनि तपाईँहरूलाई थाहा पाउनु छ भने मलाई कमेन्ट बक्समा मेसेज गर्नु, कमेन्ट गर्नु, कतिवटा कमेन्ट हुन्छ त्यो कमेन्ट अनुसारले म तपाईँहरूलाई व्हाइट कारको बारेमा, टिआरसीको बारेमा पनि भिडियो बनाउँछु। ओके, अब चाहिँ म सो गर्नेछु मैले आज कति स्यालेरी पाएँ भनेर होइन। अनि हाम्रो दाइहरूको पनि स्यालेरी आज आएको छ, सबजनाको फेसमा खुसी छ होइन, हो कि दाइ? ल
एकदम सही हो त।
अब चाहिँ म स्यालेरी सो गर्न जान्छु, किनकि यो सबै स्यालेरी त मेरो होइन। सो मेरो स्यालेरी मात्र म तपाईँलाई देखाउँछु, यहाँ कति छ त्यो पनि गनेर काउन्ट गरेर देखाउँछु है त। यो चाहिँ 100, 200, 300, 400, 500, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यो चाहिँ मेरो स्यालेरी है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो चाहिँ सन्ध्याजीको स्यालेरी है। यसमा अलिकति कम छ, मैले थपिदिनुपर्छ किनकि मैले लिएको थिएँ होइन, त्यही भएर थपिदिनुपर्छ। सो यो चाहिँ मेरो के भन्छ स्यालेरी हो गाइज है, 1500 छ। सो 1500 भनेपछि कति भयो एकचोटि तपाईँहरू क्यालकुलेटर गरेर काउन्ट गर्नु। लगभग मैले अहिले गर्दाखेरि चाहिँ लगभग 2 लाख चान्चुनै दियो, 2 लाख प्लस छ, जस्तै 16,000 समथिङ छ होला।
प्लस 2 लाख प्लस छ।
जस खुसी लागेको छ एकदमै है, किनकि एकदमै पसिना चुहाएर यसरी यहाँदेखि यहाँबाट तप तप पसिना चुहाएर कमाएको पैसा हो होइन। अहिले पनि स्टिल पसिना आइरहेछ होइन, तपाईँहरूको लागि भिडियो बनाएको होइन। सो खुसी चाहिँ छु, तर खासै काम गर्नु त मन छैन है एग्रिकल्चरमा, किनकि मैले काम गरेको पनि छैन। सो काम गर्नु नि मन छैन। सो त्यही भएर अब काम त गर्न मन छैन, तैपनि गर्नुपर्छ, बाध्यता छ होइन। अब सायद अर्को महिना चाहिँ म यहाँबाट क्यापिटल सिटी गएर क्यापिटल सिटीमै काम गर्छु होला, किनकि गाउँमा काम गर्नु चाहिँ अलिकति गाह्रै छ। सो म सक्दा पनि सक्दिनँ होइन, यो चाहिँ अलिकति मजबुरन गरिरहेको हो होइन। त्यही नै हो। अब तपाईँहरूलाई के के बारेमा भिडियो हेर्नु मन छ त्यो पनि भन्नु होला होइन। सो स्यालेरी चाहिँ यही हो गाइज मेरो है, यो स्यालेरी यही हो, तपाईँले देख्नुहुन्छ। यो चाहिँ रियल हो है, कतिले फेक भन्ला, कतिले यो हावा हो, यसले हावा बनाएको भिडियो भन्ला होइन, तर यो चाहिँ फेक होइन, यो रियल हो होइन। पसिना पसिना गनाउँछ होइन, पैसा पनि सुक्ना हुन्छ होइन, आफ्नै पसिना गनाउँछ, किनकि अब दुःख गरेको पैसा हो, एकदम दुःख छ। जति पनि यो भिडियो हेर्नुहुन्छ, ग्रिसको मान्छेहरू, एग्रिकल्चरमा काम गर्नुभएको मान्छेहरू, लापामा बस्नुभएको मान्छे, यो मनोलता भारदा यता एरियामा बस्नुभएको मान्छेले हेर्नुहुन्छ भने यो भिडियो कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई थाहा नै छ होइन कस्तो हुन्छ काम, स्यालेरी कति हुन्छ भनेर होइन। सो त्यही नै हो गाइज। अब भिडियो पनि धेरै लामो भइसक्यो, यो भिडियो धेरै लामो हुने, किनकि म अब यो पैसा त मैले एकछिन छोएको मात्र हो है। अब यो एकछिन एक घन्टापछि यो पैसा नि मसँग हुँदैन, किनकि गएर के भन्छ घरमा सेन्ड गरिदिनुपर्छ होइन। सो त्यही नै आज चाहिँ गुगलमा रेट राम्रो भएको भएर अहिले नै सेन्ड गर्नुपर्छ, त्यही भएर म ओभर टाइम पनि नगएको। त्यही त सानो एउटा भिडियो बनाउनुपर्छ भने तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि होस् भनेर म बनाएको। सो मेरो स्यालेरी चाहिँ 1500 छ, 1500 युरो हो। त्यही नै हो गाइस। अब सबैजनाले बुझ्नु होइन, किनकि पैसाको पछि मात्र नलाग्नु होइन, किनकि गाह्रो छ आउँदा गाह्रो धेरै नै गाह्रो हुन्छ होइन। तर बुझेर आउनु, राम्रो एजेन्ट समातेर आउनु, किनकि एजेन्ट नराम्रो पऱ्यो भने पनि तपाईँहरूलाई एकदमै घाटा हुन्छ, किनकि कति यहाँ मान्छे आउनुभएको छ, एजेन्ट राम्रो परेन भने तपाईँहरूले दुःख पाउनुहुन्छ होइन। सो त्यही नै हो। अब भिडियो चाहिँ धेरै लामो नबनाउँ, अरू के के बारेमा भिडियोहरू तपाईँलाई हेर्न मन छ त्यो चाहिँ मलाई भन्नु होला। अहिलेको लागि bye bye guys, take care.